गरिदिनु होला। नमस्ते, बाई बाई। याद छ कि तिमीलाई?
तपाईसँग दुःख छ भने सबैभन्दा नजिकको तपाईँको साथीले भनिदिनुहोस्, तपाईँको बाबा मम्मीले भनिदिनुहोस्, तपाईँको मन मिल्ने साथीले भनिदिनुहोस्। अनि त्यसपछि सुनेनन् भने मलाई सुनाइदिनुहोस्, मेरो भिडियोमा आउनुहोस्, तपाईँ दुःख सबै बगाउन सक्नुहुन्छ।
छौँ र हाम्रो भिडियोलाई च्यानल लाइक र सब्सक्राइब अनि अङ्कलको भिडियोलाई पनि लाइक र सब्सक्राइब गरिदिनु।
नमस्ते, म तपाईँको साथी असफल मिलन पल। फेरि पनि आजको भिडियो रुमबाट मैले सुरु गरिसकेँ। सधैँ भनिरहेको छु दिनभरि थकान हुन्छ, दिउँसोको थकानपछि म आज रुममा आइसकेर तपाईँको लागि म भिडियो बनाउनको लागि बाहिर निस्किरहेको छु र मेरो अरूभन्दा छुट्टै प्रकारको भ्लग हुनेछ कि किन भन्दाखेरि अरूले घुमेर डुलेर कि दृश्यहरू मात्र देखाउँछन् भने मैले घुमेर डुलेर कि दृश्य पनि देखाउनेछु। सँगसँगै ती मिठा मिठा बाँसुरीको धुनहरू सुन्न सक्नुहुन्छ, बाँसुरीबाट बजाइएको गीतहरू सुन्न सक्नुहुनेछ भने बाँसुरी पनि कसरी बजाउने भन्ने कुराहरू सिक्नुहुनेछ। यी फाइदाहरू धेरै छन् र हाइलाइट्स देखेर पनि आजको भ्लग कस्तो रह्यो भनेर तपाईँ थाहा पाइसक्नु भएको छ। एकदम मन पराइदिनु भएको छ। सबैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र धेरै सम्झना छ, मिठो माया छ। ढिलै नगरिकन आजको भ्लग सुरु भयो। अब रुममा छु अहिले चाहिँ, बाहिर भनेको साँझ परिसकेको छ, तैपनि तपाईँको लागि भनेर म बाहिरतिर गएर भिडियो कैद गर्नेछु र तपाईँले भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। अब म बाहिर निस्केँ गाइज, भिडियो हेर्दै ओके, पानी पर्ने सम्भावना छ, विशेष गरेर साँझ पर्दै गइरहेको छ र अहिले 5 पनि बजिसकेको छ। र तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, खुसी हुनुहोला, स्वस्थ रहनुहोला। र विशेष गरेर आज पानी पर्ने सम्भावना प्रबल रहेको कारण म त्यति टाढा जान्न, नजिक नजिकै गएर पार्कतिर गएर त्यहाँ गएर म तपाईँले जुन मैले बजाउने वाद्यवादनहरू यसरी बोकिरहेको छु त्यहाँ गएर सुनाउने छु कि कमेन्टहरू गर्नुभएको रहेछ अत्यन्तै मिठो भनेर, अनि केही गीतहरू बजाइदिनुहोस् है भनेर कमेन्ट पनि गर्नुभएको रहेछ। सकेसम्म तपाईँको कमेन्ट अनुसार मैले बजाउने प्रयास गर्नेछु। तर कुनै कुनै गानाहरू भने हामीले नयाँ अथवा नसुनेको हुनसक्छ, त्यसलाई चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि सकेसम्म तपाईँले कमेन्ट गर्नुभएको जुन गानाहरू मैले बजाउने छु र त्यो नभए पनि मैले अन्य गानाहरू बजाएर तपाईँले अवश्य पनि मनलाई आनन्दित बनाइदिनेछु र भिडियो तपाईँ हेर्दै गर्नुहोला। हेलो, त्यो कारणले गर्दाखेरि तपाईँले फाइदा के छ भन्दाखेरि अघि पनि मैले भने, भ्लग जसले भिडियो बनाइरहनु भएको छ भ्लग, उहाँहरू कसैले परिवारको बारेमा, कसैले घुमेको हिँडेको डुलेको भिडियोहरू देखाउनुहुन्छ भने मेरो त्योभन्दा अलिकति फरक हुन जान्छ। किन फरक हुन्छ भन्दाखेरि मैले नयाँ नौलो ठाउँमा घुमेको, डुलेको, मैले गरेको कार्यहरू देखाउने छु भने त्यो सँगसँगै मैले अन्य साथी सङ्गीहरूसँग भेटेको, गफगाफ गरेको भिडियोहरू आउनेछन्, त्यहाँदेखि ज्ञान सिक्न सकिन्छ। त्यो सँगसँगै मनलाई आनन्दित बनाउने, मनलाई शान्ति बनाउने, हाम्रो भनौँ न हरेक कुरामा चाहिँ खुसी हुनको लागि सङ्गीत हो। सङ्गीत दुःखमा पनि हुन्छ, सुखमा पनि हुन्छ। त्यस कारणले मिठो मिठो बाँसुरीको धुनहरू त म बजाउने प्रयास गर्नेछु, जति सके जति मैले प्रयास गर्नेछु तपाईँको लागि। र अब ढिलै नगरिकन अब पानी पर्न लाग्यो, अलि चाँडो चाँडो गएर म तपाईँको लागि जुन भिडियो प्रस्तुत गर्नेछु, भिडियो हेर्दै गर्नु। बर्खा लाग्यो गाइज, बर्खामा पानी पर्ने त भइहाल्छ, मौसम यस्तै हो, कहिले घाम लाग्ने कहिले पानी पर्ने, बर्खाको सिजन हो। तर यसपालि भने त्यति पानी परेको छैन, घाम चाहिँ लागिरहेको नै हो। तर जे भए पनि प्रकृतिलाई हामीले स्वीकार गर्नुपर्छ, घाम लागे पनि पानी परे पनि स्वीकार गर्नुपर्छ। र अर्को कुरा, विशेष गरेर काठमाडौँको विभिन्न ठाउँतिर गएर, नयाँ नयाँ ठाउँतिर गएर मैले गर्ने क्रियाकलापहरू अथवा मैले देखाउने भिडियोहरू देखाउने छु र मैले गर्ने क्रियाकलापहरू तपाईँ समक्ष ल्याउने छु। जस्तो कि हामी सबै बस्ने घरैमा हो, घरमै मात्र बसेर घरमै मात्र घरकै कुराहरू मात्र मैले देखाएँ भनेदेखि त्यो अलिकति सबैले दिक्क पनि हुन सक्ला। त्यस कारणले गर्दाखेरि नै म नयाँ नयाँ ठाउँमा गएर नयाँ ठाउँ जसलाई पनि घुम्न मन लाग्छ, नयाँ दृश्य जसलाई पनि देख्न मन लाग्छ। यसकारण तपाईँको स्वेच्छालाई घरमा बसेर तपाईँ हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ नयाँ ठाउँ, नयाँ परिवेश, त्यो ठाउँलाई मैले तपाईँले भिडियो गरेर देखाइरहेको हुन्छु। त्यस कारणले गर्दाखेरि नयाँ ठाउँमा गएर नयाँ कुराहरू हामीले देख्न सक्छौँ यसरी। र आज मौसम भने दिउँसो पानी पर्ने प्रबल सम्भावना हामी देख्न सक्छौँ र आकाशमाथि कुहिरोहरू हामी यसरी देख्न सक्छौँ। र विशेष गरेर तपाईँको लागि धेरै कुरा गर्नुभन्दा पनि मैले फरक खालको जुन कुराहरू पस्किन खोजिरहेको छु, फरक कुरा मैले दिन खोजिरहेको छु। पानी पर्नलाई सुरु भइसकेको छ, पानीले अवरुद्ध गर्ला जस्तो छ। किन भन्दाखेरि तपाईँको लागि साँझ पखमा भए पनि भिडियो बनाउन एकदम आतुर छु। भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनु होला है। ठ्याक्कै यति बेला म पार्कतिर आइपुगेँ, जहाँ म मदन भण्डारी पार्कतिर आइपुगेको छु। र यहाँको भिडियो अस्ति तपाईँले आएको छु कस्तो छ यो पार्क भनेर। पानी पर्न लाग्यो गाइस, अब कसरी मैले रेकर्ड गर्ने हो, तपाईँले भिडियो बनाएर देखाउनै पर्यो होइन। अब पानी पर्न लागिसक्यो, पानीले अलिकति मलाई डिस्टर्ब गर्ला जस्तो भयो गाइस, किन भन्दाखेरि झन्डा पनि फरफराइरहेको हामी देख्न सक्दछौँ। र विशेष गरेर तपाईँले केही कुरा गरिरहँदाखेरि दुःख सुख जिन्दगीमा छँदैछ, जसलाई पनि दुःख हुन्छ, दुःखलाई नै सुख मानेर हामीले जिउनु पर्ने हुन्छ, बाँच्नुपर्ने हुन्छ कि मैले यो भन्ने गर्दछु। तपाईँसँग दुःख छ भने सबैभन्दा नजिकको तपाईँको साथीले भनिदिनुहोस्, तपाईँको बाबा मम्मीले भनिदिनुहोस्, तपाईँको मन मिल्ने साथीले भनिदिनुहोस्। अनि त्यसपछि सुनेनन् भने मलाई सुनाइदिनुहोस्, मेरो भिडियोमा आउनुहोस्, तपाईँ दुःख सबै बगाउन सक्नुहुन्छ। कसको?
मेरो पनि।
तिम्रो पनि छ?
दुईटा च्यानल छ मेरो, दुईटा।
तिम्रो दुईटा?
शक्ति अन्डरस्कोर बोस अनि शक्ति अन्डरस्कोर प्रो, शक्ति अन्डरस्कोर प्रो अनि स्पेस गेमिङ।
गेमिङ।
अनि मेरो चाहिँ रमन हुमागाई है गाइस।
कति पुग्यो अरे सब्सक्राइब?
मेरो 202।
आमा खतरा रहेछ त।
200 पुग्यो।
कतिमा पढ्दैछौ?
हजुर?
कतिमा पढ्छौ?
4, 4।
कुन स्कुलमा?
एन्जलर।
एन्जलर। अनि पछि गएर भ्लगर बन्ने हो?
भ्लगर होइन, म त फुटबलर बन्ने हो।
फुटबलर बन्ने। अनि अहिले चाहिँ किन खोलेको त च्यानल?
भिडियो बनाउँदा चाहिँ के चाहिँ हुन्छ?
भिडियो बनाउँदा केही हुन्न होइन?
फुटबल खेलेको पनि बनाउँदा हुन्छ।
ल ल ल ल।
साथीहरू, हामीले चाहिँ भिडियो बनाइरहेको छौँ र हाम्रो भिडियोलाई च्यानल लाइक र सब्सक्राइब अनि अङ्कलको भिडियोलाई पनि लाइक र सब्सक्राइब गरिदिनु। च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्ते, बाई बाई।
ल बाई बाई, फेरि भेटौँ ल। ल।
हजुर बाँसुरी बजाउनुहुन्छ?
हो हो, बजाउनु आएको म।
यसले कस्तो राम्रो बजाउँछ, यसलाई दिनु त।
बजाउँछ?
कस्तो राम्रो बजाउँछ यसलाई।
ल म एक ठाउँ बजाउँछु अब बसेर होइन, त्यहाँ बजाउनु पर्छ ल।
उता हेर्नु, उता।
कहाँ?
उता,
पानी पर् एकछिन, दुईटा छ।
एपको हो।
पानी पर्दैछ कि, पानीले गर्दा अलिकति मोबाइल जोगाउनु पर्छ होइन।
ए, म छु त।
मान्छे पानीले हामीलाई हतार बनाइरहेको छ, त्यसले गर्दाखेरि सानो भाइहरू पनि मसँग भेटिएको छ र हामी पनि चाहिँ भ्लग चलाउँछौँ, दाइ बाँसुरी बजाउँछौँ भनेर भन्नुभयो। अनि उनीहरूले मलाई आज सहयोग गरिरहेको छ। यी बाबुले आज मेरो क्यामेरा खिच्छन् अनि कस्तो खालको क्यामेरा खिच्छ हेर्नुहुनेछ। र स्कुलमा बाँसुरी पनि बजाउँछ र एउटा बाबुले, बाँसुरी पनि हामी बाबुको अन्तिममा सुन्छौँ। अब तपाईँले धेरैले कमेन्ट गर्नुभएको छ, धेरै गीतहरू बजाइदिनु भनेर, र अब तपाईँले भने जस्तो सबै गीतहरू बजाउने मिल्दा आज चाहिँ तिरिरी मुरली बज्यो बनाइमा त्यो कमेन्ट गर्नुभएको रहेछ, त्यो बजाउने प्रयास गर्नेछु। अनि अरू अरू गीतहरू पनि रहेछ, त्यसलाई पनि प्रयास गर्नेछु। अर्को कुरा बाँसुरीको धुनहरू सुन्न सक्नुहुनेछ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सधैँ मसँगै जोडिएर रहनुहोला भन्ने पनि मैले गर्न चाहन्छु। र भिडियो कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। अब भिडियो सुरु भएको छ, अब क्यामराम्यान भाइले क्यामेरा खिच्छ, म बजाउँछु है। के पानी एकदम एकदम पर्न खोजिरहेको थियो, त्यसले मलाई पनि एकदम हतार भयो। पानीले मेरो सामानहरू धेरै छ, फोन बिग्रिन सक्छ, बाँसुरी बिग्रिन सक्छ, अनि मेरो वाद्यवादनका सामानहरू बिग्रिन सक्छ। त्यो कारणले गर्दाखेरि त्यति राम्रो त हुन नसकेला, यसलाई राम्रो बनाएर सुनिदिनु होला।
दुईजना गीत गाउने अरे, लु गाऊ त। ल
होइन ल ल भयो अङ्कल।
लु ल लु गाऊ।
माया नरुवाऊ मनभारी नगर, मनका सबै कुरा भन्छु सुन बसन यो मुटु म तिम्रै नाम गरिदिउला चाहना, म तिमी छौ के भन्नु के थाहा, याद छ कि तिमीलाई हामी भेटेको त्यो रात, समयको होस नगरी नसिदिने तिम्रो बाचा, चिने नचिन्ने झै गरी हिँड्छौ अब पनि। माया नरुवाऊ मनभारी नगर, मनका सबै कुरा भन्छु सुन बसन मुटु म तिम्रै नाम गरी देउला चाहना, म तिमी छौ के भन्नु के थाहा, याद छ कि तिमीलाई हामी भेटेको त्यो रात, समयको होस नगरी नसिदिने तिम्रो बाचा, चिने नचिन्ने झै गरी हिँड्छौ अब।
अनि यता आऊ तिमी, मलाई आँसु आइसक्यो है यिनीहरूले गीत गाएको देखेर। कसले चाहिँ भेट भेट मुटु दुख्छ। अघि पानी आउन खोजेर म अत्यन्तै आतुर भएँ, हतार भएँ। अब यो आलाप एउटा बजाउँछु अनि हामी छुट्नेछौँ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। जिन्दगी यस्तै हो, जसो गरेर पनि जिन्दगी बिति नै हाल्छ, बितेर गइहाल्छ नै। आजको दिन पनि, आजको समय पनि बित्यो। ल आजको मेरो यी रमाइलो भाइहरू, उसले पनि बाँसुरी बजाएको छ, उसले मेरो क्यामेरा खिचेको छ, निकै मिल्ने फुच्चीहरू रहेछ। भविष्यको ठुलो मान्छे यिनीहरू। ल सब्सक्राइब गर्नु अरे तिम्रो पनि।
मेरो शक्ति अन्डरस्कोर बोस र शक्ति अन्डरस्कोर प्रो गेमिङ।
Pro gaming. आमा तिमी त गेमर हो, रमन हुमागाई।
रमन हुमागाई,
ल ल ल, म यहाँ आउनु बित्तिकै भाइहरूले मलाई पछ्याएर, हामी पनि चाहिँ हाम्रो पनि च्यानल छ, सब्सक्राइब गर्नु भनेर भन्दै थियो भाइहरूले, र मलाई आज धेरै हेल्प भयो भाइहरूले गर्दाखेरि, धेरै रेकर्ड गर्यो।
म पनि गेमरै हो।
अब हामी भाइहरूसँग हामी छुट्छौँ। ल ल बाई, फेरि आउँछु। ल ल ल। अब मैले भन्ने कुराहरू के भन्नु र गाइज, आज अत्यन्तै आतुर भएँ म, अत्यन्तै आतुर, पानीले तर्साइदियो यहाँ आउनु बित्तिकै। हजुर एएमपी पानीले गर्दाखेरि मैले त्यति मिठो बजाउन सकिनँ, त्यसमा सरी। पानी परिरहेको थियो, पानीले गर्दाखेरि मेरो सामान जोगाउनु पर्ने थियो, मोबाइल जोगाउनु पर्ने थियो, त्यसले गर्दाखेरि त्यति मिठो बजाउन सकिनँ, त्यसमा सरी। तपाईँले त्यसमै आनन्दित लिनुहोला, आनन्द लिनुहोला। र तपाईँको लागि एभ्रिडे भ्लग आइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ र हेरेर तपाईँ रमाइलो लिन सक्नुहुन्छ, रमाइलो मात्र होइन आनन्द लिन सक्नुहुन्छ। आनन्द लिएर तपाईँ शान्तिका साथ दिन बिताउन सक्नुहुन्छ, जिन्दगी बिताउन सक्नुहुन्छ। भन्दै भन्दै भिडियो यस्तै यस्तै भ्लग बनाउनु आइरहँदाखेरि दुईवटा सानो सानो भाइहरू भेटाएको थिएँ, उनीहरूले मेरो भ्लग नहेरिकन नसक्ने भयो, त्यसले गर्दाखेरि मलाई सोध्दै आएर बिर्सिन्छ भनेर मैले हातमा लेखी पठाइदिएको छु कि यो हातको। अब भाइहरूले हेरेर भरै भिडियो हेरेर सब्सक्राइब पनि गर्नेले, अनि मलाई माया लागेर यहाँ आएर लेखिदिएर, बिचरा केटाकेटी यस्तै हो, सबै केटाकेटीलाई चाहिँ अत्यन्तै मलाई माया लाग्छ कि, त्यसले गर्दाखेरि पछ्याउँदै पछ्याउँदै यहाँसम्म आयो नि त, मैले लेखिदिएर मैले पठाएको छु। यस्तै हो, मैले भनेको थिएँ नि गाइड, तपाईँले देख्नको लागि हेर्नको लागि कि बोल्ने कला चाहिन्छ कि गाउने कला चाहिन्छ कि बजाउने कला चाहिन्छ कि तपाईँ एकदम मान्छेले हेर्नेछन् है। अनि आज त्यही बाँसुरी बजाउनको लागि भाइहरूले सुनेर, दुईवटा भाइहरूले सुनेर आइपुगेर यसरी बसेर मलाई पछ्याएर परदेखि मैले बाबाई गरेर आएको भिडियो अन्तिम गरेर फेरि यहाँसम्म आइपुगेपछि मलाई माया लागेर मेरो भ्लग लेखिदिएर मैले केही पनि दिन सकिनँ। एउटा एउटा हामी छुटौँ ल, ल बाई, भेटौँ ल, ओके गाइज।